हर्क साम्पाङ,
माटोले के दिन्छ अरे भाइ?
माटोले अन्न फलफुल दिन्छ।
माटोले
हर्क साम्पाङ,
जिन्दाबाद भन न भाइ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
भोट केमा, भोट केमा?
माटोमा।
यता हेरेर भन, यता हेरेर भन न यहाँ।
भोट केमा? माटोमा। भोट केमा?
खाइछि खाइछि खाट्नी सोमा खाट्नी।
ल भनाइ भनाइ ल, भोट केमा?
माटोमा।
के गर्नुपर्छ तपाईँले सोचेर यी
हो, त्यो धरानमा गरेको देख्दाखेरि हामीले हेर्दैछौँ नि त।
नै तपाईँको आविष्कार केन्द्रहरू खोल्न सकिन्छ भोलि गएर।
हजुर
किसानको लागि चाहिने साधारण मेसिनहरू यी बनाउन सकिन्छ।
हजुर हजुर
मलहरू धेरै किसिमको मलहरू, त्यस्तो त धेरै अरबौँको पुँजी चाहिँदैन, त्यो मलहरू हामी यहाँ तयार गर्न सक्छौँ।
हजुर, हो त।
तपाईँको नियन्त्रित बजार भन्ने छ, नियन्त्रित बजार जस्तै तपाईँले टमाटर फलाउनुहुन्छ नि, अब बजारमा बेच्नु लाँदाखेरि भारतबाट तपाईँको टमाटर सस्तो खाले आइदिन्छ, अनि ग्राहकलाई चाहिएको सस्तो, अनि तपाईँको टमाटर किन्दैन।
हजुर, हो नि। त्यही पछाडिको उकाकोले यस्तो रकम दबाई हालेको पुङ्ने जस्तो। हो नि,
जे चिज हाम्रो देशमा बनिन्छ त्यो देश विदेशबाट नल्याउने, त्यो चिज त्यो हामीले यहीँनिर खपत गर्ने हो, हो कि?
हो नि, हजुर,
त्यसो गर्दा किसानको पनि तपाईँको त्यो मेहनतको परिश्रम उसले पायो नि त, हो कि होइन?
हो त, हजुर, हो हो।
अहिलेको सरकारले त्यो हेरेको छैन, हो कि होइन?
होइन, उहाँले जसले काम गर्छ हाम्रो हितमा त्यसैलाई हो क्या यो तपाईँको
हो, तपाईँहरूलाई यो मल कारखाना बन्छ, कतिपल्ट मल कारखाना उद्योग खोल्छ के हो होइन?
यो त ठुलो
हामीले त मेन फोकसै गर्ने कृषिलाई हो नि त।
पहिलेको हो नि, पहिलेको चुनावभन्दा पनि यो चाहिँ हजुर
हाम्रो त चुनाव चिन्ह माटो, यो माटोको उत्पादन गरेर हामी धनी हुनुपर्छ।
हो यो
त्यो माटोमा हामीले यो दुईटा हात नै हाम्रो बजेट हो, यसले श्रम गर्नुपर्छ, हो कि होइन?
हजुर हो त, हो नि,
यो उत्पादन गरेको चिजको बजार राम्रो गरेर विश्वमा पनि हामीले यसको तपाईँको प्रबन्धन गरेर होइन मान्छेमा पुर्याएर हामीले आर्थिक आय गर्नुपर्छ भन्ने सिद्धान्त हो।
हो नि, हो हो नि, हो नि।
बुवाले पनि केही कुरा राख्नु
ल धन्यवाद,
हामी छौँ
खोज्दै हुन्छ कि?
ल एकदम धेरै धेरै धन्यवाद।
हजुर त्यसका लागि। ल धन्यवाद बुझिदिनु भएकोमा। हस्।
म पनि नेकपा एमालेमा 45 वर्षसम्म बसेर काम गरेको मान्छे हो र आज म किन यसमा आएँ भन्ने कुरा चाहिँ म छोटो मात्रै तपाईँहरूलाई भन्न चाहन्छु। म यहाँ चाहिँ जसरी पहिला एमाले राम्रो थियो, ठिक थियो, तर आज आएर चाहिँ अलिकति भ्रष्टाचारमा मुछिन थाल्यो। जहाँ चाहिँ पोखरा काण्डहरू, गिरिबन्धु काण्डदेखि लिएर चाहिँ यता भुटानी काण्ड र सार्वजनिक जग्गा काण्ड भएकोले गर्दाखेरि म चाहिँ हर्क साम्पाङको एउटा अभियानमा उहाँको लागि समर्थन गर्दै आएको हो। र हर्क साम्पाङको चाहिँ एउटा उहाँको काम देखेर, उहाँको भिजन देखेर म मात्रै होइन, यो पार्टी जन्मेको भनेको 3 महिना पनि भएको छैन, तर यहाँ जति छौँ हामी यी सबै अरू पार्टीबाट आएको हो। हामी उहाँको विचारलाई मन परेर, उहाँको काम व्यवहारलाई मन परेर आएको हो। कुनै हामी उहाँ राई र हामी पनि राई लिम्बू भनेर हामी आएको होइन। उहाँको विचारलाई देखेर, बुझेर र कामलाई देखेर चाहिँ हामी आएको हो। त्यसले गर्दाखेरि हर्क साम्पाङको बारेमा हजुरहरूले सुन्नुभएको होला, देख्नुभएको होला। उहाँकै सिद्धान्त र उहाँकै विचारमा हामी चल्ने हो। हामी भ्रष्टाचार गर्ने छैनौँ, हामीले कसम खाइसकेको छौँ। हामी भ्रष्टाचार गर्ने छैनौँ कहिले पनि, र अरूलाई पनि भ्रष्टाचार गर्ने दिने पनि हामी छैनौँ। त्यसले गर्दाखेरि हाम्रा एजेन्डाहरू धेरै छ। हामी सुरुदेखि जहिलेदेखि हामी घर दैलोमा हिँडेको छौँ त्यतिखेरदेखि नै हामीले हाम्रा एजेन्डाहरू हामी तपाईँहरूको हात हातमा दिँदै आइरहेको छौँ। र स्थानीय एजेन्डाहरू पनि धेरै छन्। कुनै ठाउँमा बाटाको समस्याहरू छ, कुनै ठाउँमा खोलाको समस्याहरू छ। त्यस अभियानमा हिँड्नुहुने सम्पूर्ण संसदीय पार्टीका सह यात्री साथीहरू सबैमा म नमस्ते भन्न चाहन्छु र जय माटो भन्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरै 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 वर्षसम्म हामीले पुरानो पार्टीहरूलाई भोट दिँदै पनि आयौँ र उहाँहरूले पनि कति त गर्नु पनि भयो होला, तर गर्नुभन्दा धेरै चाहिँ अलिकति भ्रष्टाचारहरू गर्नुभएको छ। र म पनि नेकपा एमालेमा 45 वर्षसम्म बसेर काम गरेको मान्छे हो र आज म किन यसमा आएँ भन्ने कुरा चाहिँ म छोटो मात्रै तपाईँहरूलाई भन्न चाहन्छु। म यहाँ चाहिँ जसरी पहिला एमाले राम्रो थियो, ठिक थियो, तर आज आएर चाहिँ अलिकति भ्रष्टाचारमा मुछिन थाल्यो। जहाँ चाहिँ पोखरा काण्डहरू, गिरिबन्धु काण्डदेखि लिएर चाहिँ यता भुटानी काण्ड र सार्वजनिक जग्गा काण्ड काण्ड भएकोले गर्दाखेरि म चाहिँ हर्क साम्पाङको एउटा अभियानमा उहाँको लागि समर्थन गर्दै आएको हो। र हर्क साम्पाङको चाहिँ एउटा उहाँको काम देखेर, उहाँको भिजन देखेर म मात्रै होइन, यो पार्टी जन्मेको भनेको 3 महिना पनि भएको छैन, तर यहाँ जति छौँ हामी यी सबै अरू पार्टीबाट आएको हो। हामी उहाँको विचारलाई मन परेर, उहाँको काम व्यवहारलाई मन परेर आएको हो। कुनै हामी उहाँ राई र हामी पनि राई लिम्बू भनेर हामी आएको होइन। उहाँको विचारलाई देखेर, बुझेर र कामलाई देखेर चाहिँ हामी आएको हो। त्यसले गर्दाखेरि हर्क साम्पाङको बारेमा हजुरहरूले सुन्नुभएको होला, देख्नुभएको होला। उहाँकै सिद्धान्त र उहाँकै विचारमा हामी चल्ने हो। हामी भ्रष्टाचार गर्ने छैनौँ, हामीले कसम खाइसकेको छौँ। हामी भ्रष्टाचार गर्ने छैनौँ कहिले पनि, र अरूलाई पनि भ्रष्टाचार गर्ने दिने पनि हामी छैनौँ। त्यसले गर्दाखेरि हाम्रा एजेन्डाहरू धेरै छ। हामी सुरुदेखि जहिलेदेखि हामी घर दैलोमा हिँडेको छौँ त्यतिखेरदेखि नै हामीले हाम्रा एजेन्डाहरू हामी तपाईँहरूको हात हातमा दिँदै आइरहेको छौँ। र स्थानीय एजेन्डाहरू पनि धेरै छन्। कुनै ठाउँमा बाटाको समस्याहरू छ, कुनै ठाउँमा खोलाको समस्याहरू छ, कुनै ठाउँमा अब ऐलानी जग्गाहरूको समस्याहरू छ। यी धेरै समस्याहरू छ। यी समस्याहरूलाई हामी जितेर गएपछि श्रमदान मार्फत हामी समाधान गर्नेछौँ। त्यो श्रम उसको लागि पनि यहाँ हाम्रो प्रत्येक वाडा कमिटीहरू छ, श्रम संस्कृति पार्टीको वाडा कमिटीहरू छ, त्यसै गरी शिव सतासी गाउँ कमिटी, वाडा कमिटीदेखि लिएर हरेक हाम्रा कमिटीहरू छन्। तिनै कमिटी मार्फत हामी काम गर्दै जानेछौँ। र त्यसले गर्दाखेरि म धेरै भन्न चाहन्न, म भाषणभन्दा पनि काम गरेर देखाउन चाहन्छु। त्यसले गर्दा एकपल्ट हामीलाई अवसर दिनुहोस् 5 वर्षको लागि। यदि हामीले गरेको अनुसार, हाम्रो घोषणापत्र अनुसार यदि हामीले काम गर्न सकेनौँ भने त्यतिखेर हामीलाई यो ठाउँमा आउन नदिनुहोस्। यही कुराहरू म राख्दै मेरा छोटो भनाइ अन्त गर्छु। धन्यवाद। जय माटो।
जय माटो, जय माटो,
जय माटो,
जय अमिता राई।
जय
संस्कृति पार्टीले बहुमतको सरकार ल्याएर त्यो सब काम गर्नु सकेन भने हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङले के भन्नुभएको छ भने, यदि मैले काम गर्नु सकिनँ, बहुमतको सरकार नेपाली जनताले दिएर पनि मैले काम गर्नु सकिनँ भने म देशको नागरिकता त्यागेर शरणार्थी भएर जान्छु, फेरि मलाई भोट दिनु भनेर म आउँदिनँ। र त्यसैले त्यो प्रतिबद्धता हाम्रो दस्तावेज छ, घोषणापत्र, त्यसलाई तपाईँहरूले एकदम राख्नुहोला। र पछि हामीले संस्कृति पार्टीले तपाईँको बहुमत ल्याएर त्यो काम गर्नु सकेन भने पछि तपाईँहरूले त्यो प्रश्न गर्न सक्नुहुनेछ।
जिन्दाबाद।
दामी गर्नु ल, म सर गर्छु।
माटोमा है बुवा, हर्क साम्पाङको काम देखेकै छौँ होइन?
हेरौँ होइन, यो देश खरानी बनाइसक्यो, हजुर भस्म पारिसक्यो, जोगाउनु पर्यो नेपाल होइन।
के गुणा दिनु अब मैले थाहा छ,
हामी नेपाल छ र त नेपाली छौँ नि होइन।
एकदम एकदम हो।
र ल
अनि
जसरी भए पनि म आज फ्यामिली टुर छ मात्रै, नत्र म तपाईँहरूलाई म बिर्साउँथेँ।
ए छोरा, ऊ त्यो हाम्रो त्यो दाइको गाडी चलाउनुहुन्छ हौ।
साम्पाङज्यूलाई काठमाडौँमा प्रधानमन्त्री हुन्छु भन्दाखेरि नेतृत्व दिएन, विभिन्न तरिकाले उहाँलाई जिस्काए, के के भने के के भने। आज त्यो अर्को मान्छेले नेतृत्व दिँदाखेरि कसरी त्यो एउटा आन्दोलन गर्ने पक्षहरू पस्ताउनु परेको छ। त्यस्तै भोलिको दिनमा हामी नेपाली, सम्पूर्ण नेपालीहरू फेरि पस्ताउनु पर्नेछ यदि माटो चिन्हमा भोट हालेनौँ भने। त्यस्तो दिन नहोस् भन्नको लागि आज हामीले बुझ्नुपर्नेछ र माटो चिन्हमा भोट हाल्नुपर्नेछ। सम्पूर्ण स्थानीय आइतबारे निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू माटो चिन्हमा भोट हाली हाम्रो नेपाललाई समृद्धि बनाउन एउटा अभियानमा हर्क साम्पाङको टिमलाई अनुमोदन गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
के दिन्छ अरे भाइ माटोले?
माटोले अन्न फलफुल दिन्छ।
हर्क साम्पाङ
जिन्दाबाद भन न भाइ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
भोट केमा? भोट केमा?
माटोमा माटोमा
यता हेरेर भन, यता हेरेर, यता हेरेर भन न। यहाँ
भोट केमा? माटोमा। भोट केमा?
खाइछि खाइछि खाट्नी सोमा खाट्नी।
ल भनाइ भनाइ ल, भोट केमा?
माटोमा। माटोमा। जिन्दाबाद जिन्दाबाद।
माटोमा भन न भाइ। Bye bye.
धेरै धेरै त्यो किसानको लागि के गर्नुपर्छ तपाईँले सोचेर यी
हो, त्यो धरानमा गरेको देख्दाखेरि हामीले हेर्दैछौँ नि त।
नै तपाईँको आविष्कार केन्द्रहरू खोल्न सकिन्छ भोलि गएर।
हजुर
किसानको लागि चाहिने साधन मेसिनहरू यी बनाउन सकिन्छ।
हजुर हजुर
मलहरू धेरै किसिमको मलहरू त्यस्तो त धेरै अरबौँको पुँजी चाहिँदैन, त्यो मलहरू हामी यहाँ तयार गर्न सक्छौँ।
हजुर हो त।
तपाईँको नियन्त्रित बजार भन्ने छ, नियन्त्रित बजार जस्तै तपाईँले टमाटर फलाउनुहुन्छ नि, अब बजारमा बेच्नु लाँदाखेरि भारतबाट तपाईँको टमाटर सस्तो खाले आइदिन्छ, ग्राहकलाई चाहिएको सस्तो, तपाईँको टमाटर किन्दैन।
हजुर हो नि। त्यही पछाडिको उताकोले यस्तो रकम दबाई हालेको दुनियाँभरि जस्तो। हो नि
जे चिज हाम्रो देशमा बनिन्छ त्यो देश विदेशबाट नल्याउने, त्यो चिज त्यो हामीले यहीँनिर खपत गर्ने हो, हो कि?
हो नि। हजुर
त्यसो गर्दा किसानको पनि तपाईँको त्यो मेहनतको परिश्रम उसले पायो नि त, हो कि होइन?
हो त। हजुर हो हो।
अहिलेको सरकारले त्यो हेरेको छैन, हो कि होइन?
होइन, उहाँले जसले काम गर्छ हाम्रो हितमा त्यसैलाई हो क्या यो बाजी तपाईँको।
हो, तपाईँहरूलाई यो मल कारखाना बन्छ, कतिपल्ट मल कारखाना उद्योग खोल्छ उसले, के हो होइन?
यो त ठुलो ठुलो
हामीले त मेन फोकसै गर्ने कृषिलाई हो नि त।
पहिलेको हो नि, पहिलेको चुनावभन्दा पनि यो चाहिँ हजुर
हाम्रो त चुनाव चिन्ह माटो, यो माटोको उत्पादन गरेर हामी धनी हुनुपर्छ।
हो यो
त्यो माटोमा हामीले यो दुईटा हात नै हाम्रो बजेट हो, यसले श्रम गर्नुपर्छ, हो कि होइन?
हजुर हो त हो नि
यो उत्पादन गरेको चिजको बजार राम्रो गरेर विश्वमा पनि हामीले यसको तपाईँको प्रबन्धन गरेर होइन मान्छेमा पुर्याएर हामीले आर्थिक आय गर्नुपर्छ भन्ने सिद्धान्त हो।
हो नि हो हो नि हो नि।
बुवाले पनि केही कुरा राख्नु
ल धन्यवाद,
हामी छौँ
खोज्दै हुन्छ कि?
ल एकदम धेरै धेरै
भने त्यसका लागि
ल धन्यवाद बुझिदिनु भएकोमा।
धन्यवाद।
हस्।
हेर्दा देश डुब्न लागिसक्यो जिउने शैली प्रेरणा, देश सबैको हो मिलेर बनाऊ। आदरणीय स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी चुनाव प्रचार प्रसार गर्दै माटो चिन्हमा भोट माग्दै तपाईँको घर आँगनमा आएको छौँ। हामीसँग यस क्षेत्र नम्बर 4 का प्रत्यक्षतर्फका उम्मेद्वार अमृता राईज्यू पनि हुनुहुन्छ, घर आँगनमा भोट माग्दै हुनुहुन्छ र यसपालिको चुनावमा तपाईँहरूले माटो चिन्हमा भोट अत्याधिक
बोल न बोल, कस्तो मिठो बोल्छ हाम्रो भाइ।
भोट केमा?
बहुमतले विजय गराइदिनु हुन हामी
माटोमा
नलजाइ भन न, नलजाइ।
संसदीय पार्टी
भोट केमा?
माटोमा।
अनुरोध गर्दछौँ।
हर्क साम्पाङ,
जिन्दाबाद
धन्यवाद।
हर्क साम्पाङ भोट केमा?
जिन्दाबाद।